सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 13 फुस्रे चोकमा आइपुगेको छु। यहाँ फुस्रे चोकमा देख्न सकिन्छ आज शनिबारको दिन यो एजुकेसनल टुरमा ल अटो रिक्साहरूको यत्तिको छ र एजुकेसनल टुरमा आउने स्कुलहरूको गाडी यहाँनिर देखिरहेको छ। प्रदेश नम्बर 1 होइन, झापा कमल झापा कमल गाउँपालिकाबाट आएको छ। यहाँ सरस्वती मावि कमल साथ झापाबाट अत्याधिक, झापाबाट अत्याधिक आइराख्नु भएको छ यहाँनिर यो श्रमशक्ति पार्कमा एजुकेसनल टुरमा। र यहाँको श्रमशक्ति पार्कको विशेषता भनेको नै यही हो, यहाँ धेरै सिक्नको लागि आउँछन् विद्यार्थीहरू। र यो फरक पनि छ अरू ठाउँ हेरी। अरू ठाउँमा विशेष गरी पिकनिक खानलाई जान्छन् होइन, नाच्न गाउनलाई मात्रै भने यहाँ चाहिँ धेरै चाहिँ बुझ्नको लागि आउने हुनाले यो फुस्रे चोक तलदेखि माथिसम्म जाम छ अहिले पार्किङको अभावले गर्दाखेरि। यति धेरै अत्याधिक आन्तरिक पर्यटक भनौँ आउनु भएको छ सिक्किमबाट। यहाँदेखि देखिन्छ यहाँ सिक्किमबाट थुप्रै पर्यटकहरू यहाँ आउनु भएको छ आज। ओ my God, ल सिक्किमबाट बढी चाहिँ सबैभन्दा सिक्किम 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 आउनुहुन्छ यहाँ। एक समय यो सुस्ताएको ल यहाँदेखि गाडीहरू आउनु भएको छ जनकपुरबाट। यति धेरै आउनु भएको छ आन्तरिक पर्यटकहरू। ओ my God, ल यहाँनिर देख्न सक्नुहुन्छ स्कोर्पियो गाडीहरू मिरमिरे यातायात। यो मैले यतापट्टि अर्को साइडबाटको यहाँ देखाएर यस्तो तलबाट आएर यो फुस्रे चोकबाट फेरि तलतिर झर्दैछु अहिले म अर्को साइडबाट। यो कहाँसम्म यो पार्किङ छ भनेर। अब यो पार्किङको लागि समस्या हुने भयो, झन्न यो बाटो भएको कारणले गर्दाखेरि यहाँनिर बाटोमा पार्किङको लागि सहज छ। धेरै ठाउँमा यस्ता पार्किङहरू नभएको कारणले गर्दाखेरि तालतलाईमा पनि पार्किङ छैन, रासातालतिर पनि, अरू थुप्रै तालतिर अमहातिर पनि यस्तो पार्किङ छैन। अब यतिको गाडीहरू त्यहाँ जाने भने झन् के होला त्यहाँ हालत होइन। ल यति तलसम्म पार्किङ। यो त अहिले साँझको, आज दिनभरि झन् कस्तो भयो होला। म अहिले 4 बज्न लागिसकेको छ र म यहाँ तल आइपुगेको छु, धेरै तल। यो माथि यस्तो मजाको आज छ वेदर। यो शिखरबास भन्छ यसलाई, शिखरबासको डाँडो, त पञ्चकन्या, धेरै ठाउँ अहिले तलैसम्म। फेरि म पुग्छु यो साइडमा भयो भने अझै यहाँ तल पनि यसरी रौतामाईबाट आउनु भएको छ। यो मनोकामना कलेजबाट आउनु भएको छ, बिर्ता मोड। यसरी ती टाढा टाढाबाट अहिले श्रमशक्ति पार्कमा आउनुभएको छ। साँच्चै नै श्रमशक्ति पार्क बनेको कारणले गर्दाखेरि धरानको एउटा यो गौरवको ठाउँ, हामीले गौरव गर्ने ठाउँ बनेको छ। तलैसम्म पार्किङ नभएर बसिराख्नु भएको छ। ल यहाँ पार्किङ गरेर, यहाँ गेटैमा पार्किङ गरेर यसरी विद्यार्थीहरू चाहिँ हिँडेर गएर हिँडेर आउँछन्। भित्र पार्किङ छैन। र यतातिरका चटपटे साना दोकानहरू खुलेका छन्, चटपटे दोकानहरू पनि खुलेका छन् भने पुरै ट्राफिक जाम हुन्छ यो ठाउँमा। आज भने अलिक खुल्ला छ र यहाँनिर यो बाटोहरू अलिकति मिलाउनु पर्ने, यो खाल्टाखुल्टी, यो सानो एकदम न्यारो छ बाटोहरू, यसलाई बनाउन पाएदेखि एकदम सहज हुने थियो। यति धेरै पर्यटकहरू यहाँ हिँडेरै आइराख्नु भएको छ, यति धेरै ल तलसम्मै हिँड्दै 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 आउनु भइरहेछ। ल भुटानबाट पनि आउनु भएको छ, त्यो भुटानी ड्रेस पनि देखिरहेछ। भुटानबाट शुद्ध यहाँ। ल यो ठाडो उकालो बाटोमा ती धेरै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ।
र विशेष गरी यहाँनिर यो बाटोहरू यति यहाँ बनाउनु पाएदेखि यसले गर्दा यहाँ जाम भइरहेको छ। यो बाटो अझै आउने क्रम जारी छ। र यतातिरको साना साना चटपटे दोकानहरू खुब मजाले चल्न सुरु गरिरहेको छ। पर 11वटा टहरहरू त छँदैछ, प्लस यहाँको साना साना बाटाको चटपटे दोकानहरू मजाले चलिरहेको छ। यो बाटोहरू यो ठाउँमा अलिकति बनाउन पाएदेखि धेरै सहज हुन्थ्यो। ल यति अत्याधिक मात्रामा आइरहेका छन् साना साना स्टुडेन्टहरू श्रम संस्कृति पार्कको बारेमा बुझ्नको लागि, अध्ययन गर्नको लागि धरानभन्दा बाहिरबाट यसरी आउने र जाने क्रम यति अत्याधिक छ। ल यति धेरै ल यहाँ मेला लागिरहेको छ दर्शक महानुभावहरू। ल यहाँ देख्न सक्नुहुनेछ फर्किनेको लर्को यो चाहिँ भने आउने पनि त्यत्तिकै छ। अघि पार्किङमा देखिहाल्नुभयो यति धेरै पर्यटकहरू भने ल यहाँ पार्किङ पुरै फुल छ। ल यहाँ उत्पादन भएका सिमसागहरू यसरी यहाँ बेचिन्छ। यहाँनिर यसरी यहाँ स्थानीयहरूले यो पनि काम बनाउनु भएको छ। यहाँनिर यो सिमसाग चाहिँ यहीँ उत्पादन भएको यो पनि बिक्री भइरहेछ यहाँनिर। ल सोभनियरहरू यहाँनिर देखिरहेको छ। यहाँ हस्तकलाहरू यसरी यहाँ बेचिन्छ भने ओ my God. ल ल यहाँनिर हाम्रो मायाधरान बेसरको आउटलेट यहाँनिर छ भने संस्कृति पार्कको एसडिएस रक गार्डनको यो इन्ट्रान्स यहाँनिर यति धेरै पर्यटकहरू आउनुभएको छ। र मायाधरानी स्टलमा पनि त्यहाँनिर भिड देखिराख्नु भएको छ भने यतापट्टि आइराख्नु भएको छ। ल ओहो ल फ्लोर ब्रिज आज मान्छे नै मान्छे, पर्यटक नै पर्यटक, यति धेरै पर्यटकहरू आज ल सब धरानभन्दा बाहिरको हुनुहुन्छ। अत्याधिक मात्रामा यति धेरै पर्यटक, ओ my God, अत्याधिक मात्रामा। ल बच्चाहरू कहाँबाट आउनुभएको तपाईँहरू? उर्लाबारीबाट आउनुभएको। कुन स्कुलबाट? कुन माउन्ट एभरेस्टबाट, रत्नमाई नगरपालिका। ओहो ल तपाईँलाई हार्दिक स्वागत छ हाम्रो श्रम शक्ति पार्कमा। ल यति धेरै पर्यटकहरू आइराख्नु भएको छ है। त्यहाँ ट्राफिक जाम भइरहेछ यहाँनिर। ल ओहो ल thank you, धन्यवाद धन्यवाद, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा। ल आहा हेर भविष्यको कर्णधारहरू, भविष्यको कर्णधारहरू, गुरुले भनेको मान्नुपर्छ ल, टिचरले भनेको। गुड बोय हुनुपर्छ, गुड गर्ल हुनुपर्छ। ओहो ल सेवारो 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 सेवारो। ल यहाँ हराएको हाम्रो पुरानो टिम आइपुग्नु भएको छ।
के छ त अनि, आरामै हुनुहुन्छ?
ल
त्यही त, अब धेरै दिन हराइयो।
भलिबलको हाम्रो टिम होइन, कहिले आउनुभयो?
ल अनि म भर्खर भर्खर आएको।
ए कति बस्नुहुन्छ अब?
अब म धेरै बस्दिनँ, त्यो 10-12 दिन बस्छु।
ओहो ल भेटिने रहेछ।
जाने बेला भइसक्यो, तर भेटिन्छ।
ल ल ल ल हुन्छ, ल ल ल ल यहाँ जाम भयो, म चाहिँ निस्केँ। यहाँनिर मितेरी पुलमा माथि त्यत्तिकै यहाँ निस्किने जाने त्यत्तिकै। ओ my God, आज ल श्रम संस्कृति पार्कको आजको रौनक है यो चाहिँ। ल आज श्रम संस्कृति पार्कमा मेला लागेको छ आन्तरिक पर्यटकहरूको। यो एसएनए चौतारा एरिया, यहाँभन्दा माथि एसएनए चौतारा पनि त्यत्तिकै र बाटोभरि त्यत्तिकै आउने क्रम त्यत्तिकै छ, जाने क्रम है अत्याधिक मात्रामा। ल यहाँ hello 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 hello, oh my god, ल खुसी लाग्छ यस्तो दृश्यहरूले।
हिजो हामीले गरेको श्रमको साँच्चै नै यसले परिणाममुखी बनेको छ, परिणाम आइसकेको छ। यति अत्याधिक पर्यटक आउनु भएको छ। हरेक पर्यटकबाट तिरेको शुल्कबाट नगरले आम्दानी गरिरहेको छ। होइन, यहाँ एसएनएस चौतारा, यहाँ दर्शक महानुभावहरू, यहाँ म भित्र छिरिसकेको छु। यहाँ पनि आन्तरिक पर्यटकको यति भिड छ आज। ओ my God, ल खुसी लाग्छ यस्तो दृश्यहरूले। धरानभन्दा सबै बाहिरबाट अध्ययन अवलोकनको लागि आउनुभएका आन्तरिक पर्यटकहरूको भिड। त्यहाँ दर्शक महानुभावहरू, यो एसटिपी रोज गार्डनमा देखिएको अहिलेको यो भिड यहाँ देखेर छ। अझ फाउन्टेन चाहिँ चलिरहेको छैन, तर पनि पर्यटकहरूको अति धेरै भिड छ अहिले आउने क्रममा। साना साना नानीहरू, ल साना साना नानीहरू यसरी आउँदाखेरि आनन्द लाग्छ। जताततै जताततै मान्छे नै मान्छे छ। यो सिजन पो यिनी अहिले घुम्नेको। र यहाँ गोदावरी फुल, आन्तरिक पर्यटकको भिड कति सुन्दर देखिएछ यो ठाउँहरू। अहिले हिजो बगर थियो यो ठाउँहरू, यति यस्तो हुन्छ भनेर कल्पनासम्म नगरेको ठाउँ हो यो। अहिले अत्याधिक मात्रामा पर्यटकहरूले मन पराइदिनु भएको छ श्रम संस्कृति पार्कलाई। यो ठाउँ पुरै खाल्टो थियो, यहाँनिर पुरेर यसलाई यो ठाउँ निकालिएको। यति धेरै पर्यटकहरू कहाँबाट आयो होला, बडो अचम्म लाग्छ है। यस्ता घुम्ने ठाउँ धेरै छन्, प्रशस्त छन्, थुप्रै छ। पूर्वतरी थुप्रै छ, बेतना सिमसारदेखि लिएर उता थुप्रै छ। र पनि यो बगरमा अत्याधिक मात्रामा पर्यटकहरू रोजेमा परेको छ। कारण चाहिँ यहाँको एउटा इतिहास पनि हो र यहाँको जुन हिसाबले श्रम गरेर बनाइएको यो नयाँ कन्सेप्टबाट बनाइएको पार्क भएर पनि यो आन्तरिक पर्यटकको एकदम रोजाइमा पर्न चाहिँ सफल छ। यसमा श्रमदान गरेर बनाइएको पार्कमा यति धेरै आन्तरिक पर्यटकहरूको चहलपहल भइरहँदाखेरि हामी धरानीहरूले गौरव गर्नुपर्छ, हामी खुसी हुनुपर्छ। संसारभरिका दाताहरूबाट यहाँ आर्थिक सहयोग गरेर यहाँनिर बनाइदिनु भएको छ र श्रमदाताहरू त्यति नै योगदान छ। पारी चिल्ड्रेन पार्कमा अत्याधिक मात्रामा बच्चाहरू छ भने यहाँ आयो गोर्खामा ल सानो नानीहरूलाई पनि आयो गोर्खा बनाउँदैछन्। ल हाम्रो शैलेश अधिकारीज्यूको लगानीमा बनेको आयो गोर्खा। आदरणीय दर्शक, अहिले म चौतारीमा आइपुगेको छु। यहाँ सोम चौतारीमा देख्नुभएको छ, यहाँनिर आन्तरिक पर्यटकहरू रमाइराख्नु भएको छ भने यहाँनिरबाट चाहिँ गोर्खा चौतारी सुरु भयो। ल गोर्खा चौतारीको यो गोर्खा स्ट्रिट, ल गोर्खा स्ट्रिटबाट सुरु भयो। यहाँको झार चाहिँ अलिअलि काटिएछ यहाँनिर। ल याक्थुम पार्टीको झार काटिएछ। ल यहाँनिर याक्थुम पार्टी भने ओहो ल जेनजीहरू। हेलो नमस्ते, कहाँबाट आउनुभयो? हजुर मोरङ कहाँबाट?
ओहो लु welcome छ हाम्रो जेन्जीहरूलाई हाम्रो संस्कृति पार्कमा। ल जेन्जीहरू मोरङबाट घुम्न आएका छन् संस्कृति पार्कमा। यति धेरै ल ल अत्याधिक रूपमा आजको भिड देखिन्छ। यो स्ट्याचुलाई भने अलिक कभर गरिएछ, अत्याधिक मात्रामा यहाँ गएर टच गरेको कारणले गर्दाखेरि यसलाई प्रोटेक्सन गरिएछ। यति पर्फेक्ट निकालेको छ यो फोटो है। यहाँबाट गोर्खा चौतारीको इन्ट्रान्स। ल यहाँ नानीहरू खेलिरहेको छन्। अरे यो त स्लाइडिङ होइन नि त, ए यो त स्लाइडिङ होइन। आहा ल मजाले यहाँनिर आन्तरिक पर्यटक यसरी बसिराख्नु भएको छ, धेरै वृद्धहरू। ल यति धेरै हामीसँग अहिले पूर्वाधार छ होइन, तपाईँ जहाँ पनि बस्न सक्नुहुनेछ। ल यो हरेक बेन्च चाहिँ तपाईँहरू बस्नको लागि बनाइएको र यो हाम्रो संस्कृति पार्कमा चाहिँ बस्नको लागि चाहिँ समस्या छैन। धेरैवटा ठाउँमा गइन्छ होइन, बस्नकै समस्या हुन्छ, यति राम्रो ठाउँ हुन्छ है, बस्नको लागि निकै सकस हुन्छ यहाँ भने, तर सहज छ यहाँनिर बस्नलाई धेरै। यहाँ माउन्टेन गन भन्छ यसलाई, तोप छैन यो चाहिँ माउन्टेन गन हो खासमा चाहिँ, यो चाहिँ माउन्टेन गन भनिन्छ यसलाई चाहिँ। ल यो गोर्खा स्ट्रिटले गर्दाखेरि एकदम ब्युटिफुल आज ठाउँ। आरा धरानमा यहाँ हेर्नुहोस्। ओहो ल कोफिसहरू हेर्ने बच्चाहरू यहाँनिर। यो सानो सानो पोखरीहरूले माछाहरू हुँदाखेरि चाहिँ यी बच्चाहरू यसरी रमाउँछन् र विशेष गरी यो पर्यटकहरूलाई भुलाउनका लागि यस्ता ठाउँहरू एकदम उपयुक्त देखिन्छ। यति धेरै पर्यटकहरू आउँदा पनि हिजो पनि झन्डै झन्डै 2000 एराउन्डमा आउनुभएछ भनेपछि आज त झन् झन् अत्याधिक छ, हिजोभन्दा आज अझ अत्याधिक छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले धरानमा हुन त थुप्रै ठाउँमा आउँछ, तल हरियालीतिर पनि हुन्छन् होइन, बुढासुबा दन्तकालीतिर पनि हुन्छ, तर यहाँ जतिको पूर्वाधार अरू ठाउँमा छैन। ओहो नानी लड्यो। ल यो चाहिँ गोर्खा ट्याक्टिकल गार्डन, यहाँभित्र यहाँ चाहिँ ओभी पोस्टबाट यहाँ मिल्छ मिल्छ, यो ओभी पोस्ट हो, तर यहाँ उफ्रिनु मिल्दैन ल, हल्ला गर्नु मिल्दैन है, हल्ला गर्नु हुँदैन। यो ठाउँमा चाहिँ हेर्ने हो क्या, अध्ययन गर्ने हो। थाहा छ यो कसरी पार्क बनेको भनेर? ए घुम्न आएकोले त अनि बुझ्नु पऱ्यो नि त, कहाँबाट आएको?
अर्का सम्बन्धले काम गर्नु।
ओ श्रमदानबाट बनेको पार्क है, सबै श्रमदान गरेर उयो आरा धरानको मात्रै एउटा बजेटबाट बनेको, सरकारी बजेटबाट, अरू सबै यो पब्लिकले पैसा उठाएर होइन श्रमदान गरेर बनाएको पार्क। ल सबै टोटल्ली सबै हो यो।
गोलो
यसलाई चाहिँ नम्बरी हट भन्छ, यसलाई ओबी पोस्ट भन्छ।
आया गोली हान्ने।
ल यो अलिकति अस्तिको यो माथिको बाढीले यो माथि ढिस्को झरेर पुरिएको ठाउँमा अहिले यति मजाले सरसफाइ गरेर यस्तो दामी भएको छ अहिले। आहा, ल ल सित्ताङ ब्रिजको बारेमा यहाँनिर हाम्रो सुवर्ण दाईको कविता छ यहाँनिर, गोर्खाको इतिहास यहाँनिर छ। यो चाहिँ फर्स्ट वर्ल्ड वारको रहेछ यो चाहिँ होइन, फर्स्ट वर्ल्ड वारमा घटेको घटना 1942 को कथा हो यो चाहिँ। कथा भन्दा नि यो भएकै घटना हो, रियल घटनामा आधारित यो सित्ताङ ब्रिज को बारेमा हाम्रो सुवर्ण दाईले मिठो कविता यहाँ लेखिदिनु भएको छ। हाम्रो सुवर्ण दाई धेरै एक्टिभ हुनुहुन्छ उहाँ। मितेरी पुलमा नि उहाँको ठुलो योगदान छ मितेरी पुल बनिनुमा। उहाँकै थ्रुबाट हामीले मितेरी पुलमा भेट भएको, त्यहाँदेखि चाहिँ हाम्रो सहकार्य भएको। मित्र सित्ताङ ब्रिजबाट म उकालो लाग्दैछु। गोर्खा चौतारीभरि अहिले पर्यटक छन् अहिले। यहाँभन्दा तल निकै अत्याधिक छन्, किनभने अधिकांश यहाँ चाहिँ आइपुग्दैन, किनभने यो अलिकति मान्छेले माथि भित्तामा पर्छ र दुईवटा टिकट काट्नुपर्ने बाध्यता पनि छ यसमा। तल एउटा टिकटले हुन्छ भने यहाँ फेरि एक्स्ट्रा टिकट काट्नुपर्ने भएको हुनाले ठुल्ठुलो ग्रुपहरू चाहिँ त्यति आइपुग्दैन रहेछ यहाँ माथि। अलिकति इन्फर्मेसनको कमी होला। वास्तवमा आउनुपर्ने चाहिँ यो ठाउँ हो, अझ योभन्दा नि माथिल्लो ठाउँ जानुपर्ने हो खासमा। ल लाउरेहरूको पसिना, लाउरेहरूको सपना, गोर्खा चौतारी। ल अत्याधिक मात्रामा पर्यटकहरूको रुचाइको केन्द्र हो। अनि दर्शक महानुभाव, फेरि अहिले साँझमा धेरै स्टुडेन्टहरू गोर्खा चौतारीमा आइसकेको यहाँ दृश्य देख्न सकिन्छ। एकैछिनमा यहाँ भरिन्छ, एकैछिनमा यहाँ खाली हुन्छ। आहा, ल साँझ परिसकेको छ, अझै पनि आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यो भिडले दर्शक महानुभावहरू के बताइरहेछ भने धरानको भविष्य बताइरहेछ, धरान के हुन्छ भन्ने कुरो यो भिडहरूले भनिरहेछ। पक्कै पनि हामी खुसी छौँ। संसारभरिका दाताहरूले आर्थिक सहयोग गरेर निर्माण गरिएको श्रमशक्ति पार्कको धेरै संरचनाहरूको कारणले गर्दाखेरि पर्यटकहरूको रोजाइमा परेको छ र यत्तिको धेरै पूर्वाधार सहितको पार्क सायदै अहिले नेपालमा बनिएको छैन। त्यो पनि दाताहरूको आर्थिक सहयोगमा बजेटबाट बनेकोहरू छन् होला, तर यत्तिको धेरै पूर्वाधार यति सानो ठाउँमा है विविधता खालको छ यहाँनिरको पूर्वाधारहरू। त्यसो भएको कारणले गर्दा पनि यहाँ आन्तरिक पर्यटकहरूको घुम्नको लागि धेरै आउनुहुन्छ। त्यसको फाइदा धरानलाई भइरहेछ, किनभने धरानका सवारी चालकदेखि लिएर धरानका खाजाघर, होटेल सबैलाई मिश्रित रूपमा यसले फाइदा भइरहेछ। पर्यटन चाहिँ त्यो हो, त्यस्तो चिज हो जो चाहिँ तलदेखि हरेकलाई चाहिँ त्यसले चाहिँ टच गर्छ, त्यसले चाहिँ हरेकले छुन्छ। साधारण किसान, धनियाँ उमार्ने किसानदेखि लिएर ठुलो ठुला बिजनेस गर्ने व्यक्तिहरूलाई शुद्ध यसको बेनिफिट हुने हुनाले पर्यटनलाई हामीले प्रमुखता मान्नुपर्छ, प्रमुख एउटा हाम्रो आयको स्रोत बनाउनुपर्छ भनेर धेरै त्यस्ता नीतिहरू पनि बनाइए, कराइए होइन।
तर कार्यान्वयन चाहिँ भएन। त्यसको कारणले गर्दाखेरि हाम्रो नेपालको पर्यटन व्यवसाय धराशयी भइरहेछ। तर धरानमा भने यो श्रम संस्कृति पार्कको कारणले गर्दाखेरि आशा जगाएको छ। फरक तरिकाले पनि हामी पूर्वाधार निर्माण गर्न सक्दो रहेछौँ भन्ने कुरो प्रमाणित भएको छ। त्यही दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष श्रम संस्कृति पार्क अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा।